एजेम टेक्नोलोजीमा यहाँलाई हार्दिक स्वागत छ। साथै आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर आएका छौँ। आजको भिडियो चाहिँ हामीले अनलाइन ई-पासपोर्ट चाहिँ कसरी अप्लाई गर्ने भन्ने बारेमा रहेको छ। यसको लागि चाहिँ तपाईँ गुगल क्रोममा गएर ई-पासपोर्ट भन्ने सर्च गर्नुहोस्। यसै सर्च गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईले राहदानीको लागि चाहिँ तपाईले यहाँनिर के के भनेको छ यो चाहिँ राम्रोसँग पढ्नुहोला र तलको लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। यो लिङ्कमा चाहिँ यसरी क्लिक गरिसकेपछि यस्तो खालको अप्लाई फर पासपोर्टमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक भइसकेपछि एउटा इन्टरफेस खुल्नेछ। यस एकपल्ट सरसरी हेर्नुहोस्, पढ्नुहोस् र यहाँनिर फर्स्ट यहाँनिर क्लिक गर्नुहोस्। अब चाहिँ यो सरसरी पढ्नुहोस्। यो चाहिँ पढेर गर्नु राम्रो हुन्छ। अझ कति पेजको यो छान्नुहोस्। म चाहिँ 34 पेज बनाएँ र गरेपछि यहाँनिर फेरि क्लिक गर्नुहोस्। यो गरिसकेपछि एप्लिकेसन फर्म रहेको छ आवेदन। यहाँनिर तपाईँको डिटेल भर्नुहोस्। यहाँनिर चाहिँ तपाईँको लास्ट नेम के हो त्यो चाहिँ राख्नुहोस् अनि यहाँनिर चाहिँ फर्स्ट नेम राख्नुहोस्। यो राखिसकेपछि चाहिँ तपाईँको जन्ममिति कति हो त्यो राख्नुहोला। म चाहिँ यहाँनिर यसरी जन्ममिति सेलेक्ट गर्दैछु, तपाईँको कति त्यो राख्नुहोला र यहाँनिर यसरी क्लिक गरेर जे छ सत्य राख्नुहोला। तपाईँले मिस्टेक राख्नुभयो भने चाहिँ तपाईँको चाहिँ कुनै समस्या हुनसक्छ। त्यही भएर चाहिँ यसरी चाहिँ हेरेर जे छ त्यो राख्नुहोला। र हामीले चाहिँ यो अनलाइनबाट पासपोर्ट अप्लाईको लागि चाहिँ रुमबाटै घरबाटै जहाँबाट पनि हामी गर्न सक्छौँ। यदि तपाईँ आउँदैन भने चाहिँ साइबरमा गएर पनि अरूलाई भर्न लगाउन सक्नुहुन्छ केही पैसा दिएर। र सकेसम्म चाहिँ यो भिडियो हेरेर तपाईँले आफै अवश्य पनि फर्म भर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ यसरी मैले चाहिँ ब्लर गरेको छु केही सेक्युरिटीको लागि चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी भर्नुहोला। त्यहाँ जे जे भनेको छ पढेर भर्नुहोला र केही कुराहरू बुझ्नु भएन भने चाहिँ कमेन्टमा लेख्नुहोला। यसरी म यहाँनिर जिल्ला छान्छु। त्यसपछि डेट अफ बर्थ भइसकेपछि अब चाहिँ म्यानेज एड्रेस रहेको छ, एड्रेस राख्छु मैले। अनि त्यसपछि यहाँनिर चाहिँ जे जे मागेको छ त्यो भर्नुहोला। त्यसपछि यहाँनिर नागरिकता सम्बन्धी जानकारी भनेर भनेको छ, त्यो चाहिँ यहाँनिर यसरी हेर्नुहोस्। अब चाहिँ यहाँ यसरी सरस्वती हेरेर के के भनेको छ त्यो चाहिँ राख्नुहोला। यहाँनिर चाहिँ तपाईँको नम्बर हेर्नुहोस्, म चाहिँ नम्बर यहाँ हेरिरहेको छु। यो चाहिँ खास गरी हामीले एउटा डेमोको लागि जस्तै तपाईँले देखाउन गइरहेका छौँ। तपाईँले चाहिँ जे छ त्यही सही डिटेल चाहिँ राख्नुहोला। यहाँ चाहिँ म नागरिक नम्बर यसरी राख्न गइरहेको छु, तपाईँले त्यो राख्नुहोला। यहाँ चाहिँ रातो अक्षर देखायो भने चाहिँ इन्भ्यालिड भन्छ, त्यो चाहिँ मिस्टेक भएको हुन्छ। तपाईँले एकपल्ट रिचेक गरेर फेरि टाइप गर्नुहोला। र त्यसपछि यहाँनिर पनि टाइप गर्नुहोस्। हामी चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ यस्तै खालका टेक्निकल भिडियोहरू लिएर आउने गर्छौँ। त्यसैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरूको लागि। यहाँनिर चाहिँ तपाईँको यसरी टाइप गर्नुहोस्। अनि यहाँनिर चाहिँ तपाईँको जिल्ला छान्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ अब चाहिँ यो गर्नुहोस्, फोन नम्बर राख्नुहोस्। म चाहिँ यो ब्लर गरेको छु, यहाँ चाहिँ हाइड गरेको छु। तपाईँले पनि हाइड गर्नुहोला, किनकि युट्युबमा चाहिँ विश्वभर सबैले हेर्छन्, तपाईँको डेटा चाहिँ कसैले युज गर्न सक्छन्। त्यही भएर चाहिँ यो चाहिँ मैले एउटा जानकारीको लागि चाहिँ यसरी हाइड गरेको छु। तपाईँले पनि यसरी हाइड गर्नुहोला।
राख्नुहोस्। यसरी इमेल आइडी राखिसकेपछि यहाँनिर चाहिँ यो रातो चाहिँ स्टार बटन रहेको छ, त्यो भनेको चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको हालको ठेगाना चाहिँ राख्नुहोस्। यो चाहिँ खास बसाइसराईबाट गरेर आएको व्यक्तिको लागि चाहिँ यो रहेको छ। तपाईँले चाहिँ यहाँनिर हालको ठेगाना लेख्नुहोस्। त्यसपछि यहाँनिर कुन प्रदेश त्यो छान्नुहोस्। तपाईँको म चाहिँ लुम्बिनी छाने, तपाईँको के हो त्यो राख्नु होला। त्यसपछि म दाङ बनाएँ र यहाँनिर चाहिँ तपाईँको कुन हो यहाँ चाहिँ सिटी छान्नुहोस्। त्यसपछि अब चाहिँ अर्को आएको छ, यहाँनिर चाहिँ यहाँ आफ्नो बुवा आमाको नाम राख्नुहोस्। त्यसपछि यहाँ सबै डिटेल राखिसकेपछि अब चाहिँ लुम्बिनी छान्नुहोस् र जिल्ला छान्नुहोस्। अब चाहिँ नगरपालिका कुन हो त्यो छान्नुहोस्। त्यसपछि यो छानिसकेपछि अब चाहिँ म्यानेज एड्रेस, यो चाहिँ तपाईँको करेन्ट लोकेसन राख्नुहोस्। तपाईँले आफ्नो लोकेसन के हो त्यो चाहिँ राख्नुहोला। म चाहिँ यहाँनिर यसरी हाइड गरेको छु। हामी चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ यस्तै खालका टेक्निकल भिडियोहरू लिएर आउने गर्छौँ। यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानल चाहिँ कृपया सब्सक्राइब गरेर सेयर गरिदिनु होला। तपाईँको साथी आफन्तहरूलाई पनि केही ज्ञान गर्नुका कुराहरू चाहिँ अवश्य पनि प्राप्त हुनेछ यो भिडियो हेरिसकेपछि। अब चाहिँ सब स्टेप पुरा गरिसकेपछि यहाँनिर डकुमेन्ट अपलोड गर्नुहोस्। तपाईँको नागरिकताको फोटोकपी, अगाडि पछाडिको फोटो र यो चाहिँ बसाइसराईको रहेको छ। बसाइसराईको लागि चाहिँ म सबै कागजपत्र सबै यहाँ सबमिट गर्नु गइरहेको छु र एउटा चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नुहोला र नागरिकताको पनि अगाडि पछाडिको फोटो चाहिँ अपलोड गर्नुहोला। त्यसपछि यहाँनिर एउटा बसाइसराईको कागज चाहिँ यहाँ अपलोड गर्नुहोला। यो चाहिँ अर्को जिल्लाबाट एउटा जिल्लामा आएको भएको कारणले गर्दाखेरि म चाहिँ यसलाई चाहिँ तपाईँले यसको लागि चाहिँ स्क्यान गर्नुभयो भने अझ राम्रो हुन्छ। यदि स्क्यान सम्भव नभएसम्म चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ स्क्यानर हुन्छ, त्योबाट पनि गर्न सक्नुहुन्छ र अलि राम्रो क्लियर खिच्ने मोबाइलबाट पनि त्यहाँबाट फोटो खिचेर त्यसलाई चाहिँ साइज मिलाएर अपलोड गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो साइज यो चाहिँ मिलेको छैन भने चाहिँ साइजको लागि तपाईँले यसरी साइज कन्भर्ट गर्नुहोस्। म चाहिँ यसरी इमेजको साइज चाहिँ यसरी मिलाएर यहाँ चाहिँ अपलोड गर्नेछु। तपाईँले पनि त्यसै गर्न सक्नुहुन्छ। इमेज साइजमा गएर यसरी यहाँ चाहिँ अपलोडमा जानुहोस् र कति साइजको हो त्यो चाहिँ तपाईँलाई आवश्यक अनुसारको त्यहाँ कति भनेको छ त्यो अनुसार चाहिँ यहाँनिर छानेर चाहिँ अप्लाई गर्नुहोला। अब चाहिँ यहाँनिर साइज चाहिँ भइसकेको छ, कति साइजको बनाउनु त्यो चाहिँ यहाँ छान्नुहोस्। क्वालिटी चाहिँ यति रहेको छ। अब चाहिँ यसलाई चाहिँ अप्लाईमा क्लिक गरौँ। अप्लाईमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ यसरी अर्को फाइल चाहिँ अब चाहिँ अपलोड हुनेछ। यसको साइज चाहिँ हामीले प्रिटक चाहिँ गरिसकेका छौँ। अब यो भइसकेपछि अब चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नुहोस्। यसरी यो चाहिँ डकुमेन्ट नै रहेको छ। अब बाँकी चाहिँ पासपोर्ट साइजको फोटो रहेको छ, यसलाई चाहिँ हामी अपलोड गर्न गइरहेको छौँ। अब चाहिँ लास्ट स्टेप बाँकी छ। यसरी फोटो छान्छु। यसरी फोटो पनि अपलोड भइसकेको छ, हुँदैछ। अझ केही नमिलेको कारणले यसलाई चाहिँ फेरि अपलोड गर्न गइरहेको छु। अब चाहिँ सबै फाइल।
फाइलको प्रक्रिया चाहिँ भइसकेपछि एउटा चाहिँ कम्प्लिट एउटा पिडिएफ फाइल हुन्छ, त्यसलाई चाहिँ प्रिन्ट गरेर तपाईँ चाहिँ नजिकको चाहिँ पासपोर्ट फार्ममा चाहिँ डिपार्टमेन्टमा चाहिँ गएर त्यो चाहिँ एउटा क्युआर कोड स्क्यान गरेर उसले चेक गर्छ। चेक गरेर के के पुगेको छ, के के पाएको छैन, त्यो सबै एकपल्ट चेक गरेर आएर चाहिँ तपाईँले सहजै पासपोर्टको लागि चाहिँ अनलाइनबाट आवेदन चाहिँ यसरी दिन सक्नुहुनेछ। यसरी बनाइसकेपछि अब चाहिँ सर्च एकपल्ट चेक गरेर यहाँबाट चाहिँ म नेक्स्ट गर्नेछु। एकपल्ट सबै चाहिँ कहाँनिर केही मिस्टेक भएको छ त्यो सबै हेर्नुहोला। केही मिस्टेक भयो भने चाहिँ पछि फेरि तपाईँले झन्झटिलो कुनै समस्याहरू पनि आउन सक्छ। त्यही भएर चाहिँ यसो सरसर्ती हेरेर म चाहिँ यो अब चाहिँ यस गर्छु। यस गरिसकेपछि चाहिँ यहाँनिर एउटा चाहिँ पिडिएफ फाइलको चाहिँ आउनेछ। अब यहाँनिर लास्ट स्टेपमा चाहिँ बुक अपोइन्टमेन्ट चाहिँ यहाँनिर यो बनाइसकेपछि अब चाहिँ केही मिस्टेक छ भने यसलाई एकपल्ट हेर्नुहोस्। अब चाहिँ यहाँनिर लास्ट डेट चाहिँ नेपाली रहेको छ। अब यहाँ चाहिँ प्रदेश नम्बर, त्यसपछि डिस्ट्रिक्ट जिल्ला, त्यसपछि यहाँनिर चाहिँ सहर यहाँ पुल्चोक राखेको छ। यो बनाइसकेपछि अब कहिलेको डेट छ त्यो चाहिँ डेट चाहिँ एकपल्ट हेर्नुहोस्, 27 तारिक रहेको छ। 27मा चाहिँ यसरी अब बनाएर एकपल्ट यसरी हेर्नुहोस्। र यो बनाइसकेपछि चाहिँ अब चाहिँ नेक्स्ट गर्नुहोस्। यो गरिसकेपछि चाहिँ एकपटक सबै सरसर्ती हेर्नुहोस्। समरी फाइल रहेको छ यो चाहिँ एकपटक सरसर्ती हेर्नुहोस्। हेरेर फाइनली रूप चाहिँ यसलाई पिडिएफ फाइलमा सेभ गरेर चाहिँ प्रिन्ट गरेर चाहिँ लिएर जानु होला। एकपल्ट यो बनाइसकेपछि अब चाहिँ फेरि हामी ब्याक गरेर हेर्न सक्छौँ, अझै ब्याक गर्न सक्छौँ। केही मिस्टेक छ भने चाहिँ अझै पनि ब्याक गर्न सक्छौँ। एकपटक यसरी गरेर सबै हेरेर एडिट गर्न सक्छौँ र ठिक छ भने चाहिँ फाइनल रूप चाहिँ हामी दिन सक्छौँ। अब चाहिँ म लास्ट स्टेपमा नेक्स्ट गरेर लाग्छु। यो गरिसकेपछि अब चाहिँ यसरी बनाइसकेपछि अब चाहिँ केही स्टेप बाँकी रहेको छ, यो लास्ट स्टेप। यसमा चाहिँ हामीले अब सबै चेक गरेर ठिक छ भने चाहिँ सबै चेक गर्नुहोस्। एकपटक प्रिन्ट गर्नुभन्दा पहिले चाहिँ सरसर्ती एकपटक चेक गर्नुहोला। र यो गरिसकेपछि अब चाहिँ सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि यसरी अब पिडिएफ फाइल चाहिँ डाउनलोड गर्ने भन्छ। यसरी डाउनलोड चाहिँ भइसकेको छ। यो यसलाई चाहिँ प्रिन्ट गरेर पिडिएफमा डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। यसरी डाउनलोड गर्नु भने चाहिँ तपाईँको फर्म चाहिँ पूर्ण रूपमा चाहिँ सम्मिलित चाहिँ भइसकेको छ। हवस् त, यति नै आजलाई। अन्य यस्तो भिडियो लागि च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते।